जहाँसम्म लाग्छ समाजमा पनि पोजिटिभ भाइब्रेसन आउँछ है। हजुरहरूले नेगेटिभ नेगेटिभ चाहिँ लगिदिनु भयो भने भाइब्रेसन पनि नेगेटिभै जान्छ र स्कुलमा पनि त्यो नेगेटिभ भाइब्रेसनले नेगेटिभ इनर्जीहरू आउँछ।
अन्य कार्यक्रमहरूमा साहित्यिक कार्यक्रमहरू अन्तर्गत 2081 चाहिँ जेठ 27 गते बालिका स्कुल गायन प्रतियोगिता हुन्छ।
पत्रकारिता त्योभन्दा अगाडि चाहिँ केही पनि डकुमेन्ट्री तरिकाले भएको थिएन, प्रोसेस चाहिँ एकदम मौखिक रूपमा भएको रहेछ। उहाँहरूले यही त्यसैको।
2080 पत्रकार सम्मेलन कार्यक्रमलाई अझै अगाडि बढाउनका लागि, छिटो सम्पन्न गर्नका लागि म सर्वप्रथम प्रेस विज्ञप्ति वितरण र प्रस्तुति गरिदिनु हुनका लागि हिरक महोत्सव कार्यक्रम सञ्चालनका संयोजक श्री पदम प्रसाद लुइटेलज्यूलाई अनुरोध गर्दछु।
यस शारदा बालिका माध्यमिक विद्यालयको हिरक महोत्सव समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी अन्य अतिथिज्यू, पत्रकार महासङ्घ मुसहरीका अध्यक्षज्यू, वरिष्ठ पत्रकारज्यू, त्यस्तै गरी उपस्थित अन्य सम्पूर्ण विभिन्न पपुलर पत्रिकाका पत्रकारज्यूहरू, यो आज हामीले शारदा बालिका माध्यमिक विद्यालयको 75 वर्ष पुरा गरेर 76औँ वर्षमा प्रवेश गरेको अवसरमा हामी हिरक महोत्सव मनाउन गइरहेका छौँ र त्यसमा चाहिँ के के कार्यक्रम हुन्छ भन्ने कुराको बारेमा यो एउटा इतिहास बोकेको विद्यालय हो। यो कोशी प्रदेशकै छोरी मान्छे मात्र पढ्ने एउटा मात्र विद्यालय हो। पहिला विराटनगरमा थियो र त्यो पनि अहिले मर्जिङ भइसकेको अवस्था छ र यो इतिहास बोकेको विद्यालय र उमेर पनि 75 वर्ष भनेको इतिहासै भइसकेको अवस्थामा यहाँ गरिने क्रियाकलापको बारेमा यहाँलाई जानकारी गराउनु पर्ने भनेर हामीले निमन्त्रणा दियौँ र यहाँ आइदिनु भएकोमा यो कार्यक्रमको संयोजक हिसाबले सबैप्रति हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। म समय धेरै लिन्न। प्रेस विज्ञप्ति मिति 2081 2 महिना 8 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकारज्यूहरू, नारीलाई शिक्षा नदिए घर समाज र राष्ट्रको उन्नति हुन नसक्ने देखेर धरानका दूरदर्शी एवं शिक्षाप्रेमी महानुभावहरू मिलेर विक्रम सम्वत 2004 सालमा स्वर्गीय गणेश प्रसाद श्रेष्ठको घरमा दुई कोठा भाडामा लिएर अनौपचारिक रूपमा बालिका विद्यालयको नामबाट पढाइ सुरु गर्नुभयो। यस महान कार्यको नेतृत्व स्वर्गीय सुरेन्द्रमान शाक्यज्यूले गर्नुभएको थियो। स्वर्गीय श्रीमती मोहन कुमारी श्रेष्ठको नेतृत्वको सञ्चालक समितिले उहाँबाट प्राप्त सिंहदेवी छेउको जग्गामा रहेको दुई कोठाको पार्टीको रूपमा रहेको सानो घरमा विक्रम सम्वत 2005 साल असोजदेखि औपचारिक रूपमा शारदा बालिका विद्यालयको नाममा पठन पाठन सुरु गर्नुभयो। शिशु कक्षाबाट स्थापित यस विद्यालयले विक्रम सम्वत 2012 सालमा आफ्ना विद्यार्थीहरूलाई एसएलसी परीक्षामा समावेश गराई 50% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भयो। दाताहरूको उल्लेखनीय सहयोगले विद्यालयको विकास द्रुत गतिले अगाडि बढी सबै धरानवासीहरूको प्रिय विद्यालयको रूपमा चिनियो। स्थापना कालदेखि यो विद्यालयलाई श्री शारदा बालिका विद्यालय भनिए पनि विक्रम सम्वत 2023 सालदेखि श्री शारदा बालिका बहुउद्देश्य विद्यालय, नयाँ शिक्षा लागू भएपछि 2030 सालमा श्री शारदा बालिका व्यावसायिक माध्यमिक विद्यालय, विक्रम सम्वत 2035 सालदेखि श्री शारदा बालिका नमुना व्यावसायिक माध्यमिक विद्यालय, विक्रम सम्वत 2056 असार 15मा उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन लिइसकेपछि यो विद्यालय श्री शारदा बालिका नमुना उच्च माध्यमिक विद्यालयको नामबाट र हाल नियमावली परिवर्तन भई पुनः श्री शारदा बालिका नमुना माविको नामबाट सञ्चालित छ। साथै विक्रम सम्वत 2066 सालदेखि यस विद्यालयको परिसरमा शारदा बालिका नमुना बहुमुखी क्याम्पस पनि सञ्चालनमा थियो, जसमा विदेशको पढाइ सुचारू रूपले चलिरहेको थियो र हाल यो बन्द अवस्थामा छ। विक्रम सम्वत 2045 सालको प्रलयकारी भूकम्पले क्षतिग्रस्त भएपछि यस विद्यालयमा त्रासको वातावरण छाएको थियो। तर तत्कालीन प्रधानाध्यापक श्री प्रतिमा पोखरेल र अन्य शिक्षाप्रेमी समाजसेवी महानुभावहरूको सक्रियताबाट स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको धरान 16 स्थित फराकिलो जग्गामा भवन निर्माण गर्ने स्वीकृति प्राप्त भएपछि स्विस रेड क्रस र स्विस सोलिडारिटी चेनको प्रतिनिधि श्री याकोब निदररको सहयोगबाट अत्यन्त व्यवस्थित तथा भूकम्प प्रतिरोध भवनहरू 2 करोड 10 लाख रुपियाँको लागतमा निर्माण सुरु भयो। यस भवनको शिलान्यास विक्रम सम्वत 2046 साल भाद्र 15 गते सोमबार भूपू स्वर्गीय प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठबाट र समुद्घाटन 2047 साल कार्तिक 5 गते भूतपूर्व प्रधानमन्त्री स्वर्गीय श्री कृष्ण प्रसाद भट्टराईबाट भएको थियो। त्यस्तै 2057 साल चैत्र 31 गते मनाइएको यस विद्यालयको स्वर्ण जयन्ती महोत्सव उद्घाटन भूतपूर्व प्रधानमन्त्री स्वर्गीय श्री गिरिजा प्रसाद कोइरालाबाट भएको थियो। विद्यालयको यस गरिमालाई सधैँ उचाइमा राख्न तथा ऐतिहासिक प्रतिष्ठा र गौरवलाई बचाई द्रुततर प्रगति गर्न र यस विद्यालयका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अध्यापक, वडा कार्यालय लगायत रात दिन खटी लागिरहनु भएको छ। साथै विद्यार्थी, अभिभावक, कर्मचारी, समाजसेवा तथा अन्य महानुभावहरूको प्रयास र पुस्तकालय, उच्च स्तरीय फर्निचर सहितको सभाकक्ष थियो, जसलाई वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विवाह श्रेष्ठ र उहाँको परिवारको लगानीमा टायल मार्बल लगाउनु भई मर्मत समेत गर्नुभएको छ। धरान नगरपालिकाका अन्य दाता तथा जिल्ला शिक्षा समन्वय एकाइको स्रोतबाट 20वटा कम्प्युटरको सहयोगले कम्प्युटर कक्षाहरू सञ्चालनमा छन्। यस विद्यालयमा रु 1,45,000 रकममा निर्मित फिल्टरयुक्त खानेपानी ट्याङ्की र रु 1,11,000 रकम बराबरको पुस्तकालय स्टिल पुस्तकालयमा स्टिल दराज रु 17 लाखमा निर्मित बालमैत्री भवनहरू छन्। हालसम्म 44 जना छात्रवृत्ति दाताबाट करिब 32 लाख रुपियाँ छात्रवृत्तिको रूपमा यस विद्यालयमा छ र हालसालै पनि भर्खरै नयाँ छात्रवृत्ति रकमहरू थपिने क्रम जारी नै छ। यस विद्यालयमा फुटबल ग्राउन्ड छ, बास्केटबल ग्राउन्ड, छात्रावास, क्यान्टिन समेत व्यवस्थित रूपमा सञ्चालनमा छन्। आइसिटी ल्याब छन् जसमा 24वटा कम्प्युटरहरू छन्। गुठी संस्थान अमेरिकाको सहयोगमा चिल्ड्रेन प्ले स्टेसन, त्यस्तै रोटरी क्लबको सहयोगमा 2वटा 14 कोठे चेन्जिङ रुम सहितको सुविधा सम्पन्न शौचालय निर्माण र मर्मत भएका छन्। कक्षा 6मा स्थानीय विषयको रूपमा स्थानीय विषय र कक्षा 7 र 8मा स्थानीय विषयका रूपमा कम्प्युटर विषयहरू पढाइ भइरहेका छन्। हाल सबै भवनमा ब्लक र कोठा नम्बरहरू कायम राखिएको छ। अझै पनि सबै सरोकारवालाहरूको सल्लाह, सुझाव, सहयोग र निर्देशनको आधारमा थप भौतिक, शैक्षिक, आर्थिक, प्रशासनिक कार्यहरू सफलतापूर्वक गर्दै लगेर नेपालको एउटा नमुना छात्रा महाविद्यालयको रूपमा विकास गर्ने आशा र विश्वास गरिएको छ। एसईको रिजल्ट 2046 सालमा 4 जनाले ए प्लस, 77 सालमा, सरी, 76 सालमा 4 जनाले ए प्लस, 77 सालमा 3 जनाले ए प्लस र सोभन्दा पछिका कक्षाहरूमा ए र बी प्लस ल्याउने विद्यार्थीहरूको सङ्ख्या बढी छ भने सोभन्दा पछाडि विद्यालयले ए प्लस प्राप्त गर्न सकेको छैन। यो विद्यालय विद्यार्थीहरूको कला र प्रतिभाको पहिचान र विकास गर्न सधैँ अग्रसर छ। 2080 सालमा मात्र विद्यालयले नृत्यमा प्रदेश प्रथम गर्न सफल भयो, वक्तृत्व कलामा प्रदेश द्वितीय हुन सफल भयो, निबन्ध लेखनमा जिल्ला प्रथम हुन सफल भयो, राष्ट्रपति कपमा केदार कीर्ति पुलमा द्वितीय स्थान र महिला इभेन्टमा मात्रै प्रथम स्थान हासिल गर्यो, साथै अन्य थुप्रै पुरस्कार पनि प्राप्त गरेको छ। खेलकुदको क्षेत्रमा 3 जना तेक्वान्दोका खेलाडीहरू यही विद्यालयबाट प्रतिनिधित्व गर्छन् राष्ट्रिय खेलाडीको रूपमा, 2 जना कबड्डीका प्रदेश खेलाडीको रूपमा, 2 जना भलिबलका जिल्ला खेलाडी बन्न सफल भएका छन् भने रियालिटी सो सिङ्गिङ स्टारमा कोशी प्रदेशको फाइनलसम्म 2 जना विद्यार्थी पुग्न सफल भएका छन्, जो एकजना कक्षा 10 र एकजना कक्षा 11 मा छन्। विद्यालयका सबै कक्षाहरूको औसत रिजल्ट 81.3% रहेको छ। आगामी विद्यालयका योजनाहरू गर्दै आइरहेको वृक्षारोपण कार्यक्रम हामी वर्षैपछि रोटरी क्लब लगायतका संस्थानहरूको सहयोगमा गर्दैछौँ। पोहोर हामीले 120 थान सुपारीका बिरुवा रोप्यौँ, तीमध्ये एक दुईवटा बाहेक सबै सरिरहेका छन्। त्यस्तै गरी त्योभन्दा अगाडि एभोकाडोका बिरुवाहरू रोप्यौँ, ती सरिरहेका छन्। त्यस्तै अहिले पनि निरन्तरता दिने क्रम हाम्रो जारी छ र यसलाई चाहिँ श्रावण महिनासम्ममा आँप, लिची र मेवाका फलफुलका बिरुवाहरू 150 रोप्ने हाम्रो योजना छ। नृत्य, गायन, कबड्डी र तेक्वान्दोमा राष्ट्रिय प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी निर्माण गर्ने हाम्रो योजना छ, जसका लागि अहिले पनि हाम्रा विद्यालयमा बेलुका फुटबल, भलिबल, बास्केटबल, गायन, नृत्य र नाटकका रूपमा हामी निःशुल्क रूपमा हाम्रो अनुरोधलाई स्वीकार गरेर आएर प्रशिक्षण गरि नै रहनु भएको छ। 4 बजेपछि पनि विद्यालयमा धेरै विद्यार्थीहरू रहन्छन् यहाँ, जहाँ फुटबल, भलिबल, बास्केटबलको ट्रेनिङ दिन्छन्, यहाँ कलाकारहरूले नाटकको ट्रेनिङ दिन्छन्, गायकहरूले गीतको तालिम दिन्छन्, सिक्ने सर आउनुहुन्छ सिकाइदिनुहुन्छ। त्यस्तै नृत्यको पनि सिक्ने क्रम पूर्ण निःशुल्क रूपमा गरिरहेको छ र यहाँहरूलाई अलिकति लेख्न छुटेछ, भर्खरै चाहिँ यो हाम्रो रोटरी क्लबले आयोजना गरेको बिर्तामोड झापामा एउटा कार्यक्रम आयोजना गरेको थियो र त्यसमा प्रतिभाको पहिचान गर्ने विद्यालयमध्ये पूर्वाञ्चलमा सबैभन्दा उत्कृष्ट विद्यालय बालिका भनेर हामीले अवार्ड पनि भर्खरै अस्ति शनिबार प्राप्त गरेका छौँ क्षमता पहिचानको लागि। र त्यस्तै 81 सालभरमा 5वटा स्मार्ट बोर्ड, 5वटा प्रोजेक्टर विद्यालयमा र 5जना शिक्षकलाई ल्यापटप वितरण गर्ने कार्ययोजना रहेको छ। धरान नगर स्तरीय गायन प्रतियोगिता सिङ्गिङ स्टारको आयोजना हामी गत गत सालदेखि पनि गरिरहेका छौँ। पहिला स्कुलको गऱ्यौँ, त्यसपछि बढेर वडामा गऱ्यौँ र यसपछि हामी सिङ्गिङको विकासका लागि नगर स्तरीय सिङ्गिङ कार्यक्रम माघतिर आयोजना गर्छौँ। त्यस्तै गरी औसत परीक्षा फल 81% रहेको छ, यो सन्तोषजनकै हो। त्यसलाई बढाएर हामी 85% पुर्याउने लक्ष्यमा छौँ। कक्षा 11मा सौन्दर्य कला ब्युटिसियन एन्ड हेयर डिजाइनिङको हामीले एप्लिकेसन दिएर हाम्रो स्वीकृतिको अवस्थामा छ। चाँडै स्वीकृति प्राप्त भयो भने यो आगामी सालदेखि हामी साउनदेखि कक्षा 11मा ब्युटिसियन एन्ड हेयर ड्रेसिङ कक्षाहरू सञ्चालन गर्नेछौँ। त्यस्तै गरी अङ्ग्रेजी माध्यमको कक्षा अहिले कक्षा 7सम्म सञ्चालन भइरहेकोमा यसलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यस्तै हाल भइरहेको बास्केटबल ग्राउन्डलाई कभर्ड हलको रूपमा चाहिँ विकास गर्ने कार्ययोजना छ र त्यसका लागि विभिन्न ठाउँमा हामीले प्रपोजलहरू पनि हालिरहेका छौँ। कोरोनाको अवधिमा अर्को एउटा छ यो आर्थिक क्रियाकलाप अन्तर्गतको कोरोना अवधिमा शैक्षिक क्षेत्र नै अस्तव्यस्त भएका कारण पुरानो बालिका भवन भाडामा लिएर कक्षा सञ्चालन गरिरहेको नेसनल एकाडेमीले भाडा छुटको निवेदन दिएपछि विद्यालय व्यवस्थापन समितिले आवश्यक जाँचबुझ गर्दा निजहरू उहाँहरूले चाहिँ विद्यार्थी एकैजना नभएको कारण कोरोना कालको हामी भाडा तिर्न सक्दैनौँ भनेपछि मानवताको आधारमा पनि भाडालाई 5 लाख रुपियाँ भाडा छुट गरियो त्यो विद्यालयलाई। 6 लाख रुपियाँ, सरी, 6 लाख रुपियाँ भाडा छुट गरियो र त्यसका कारण केही विद्यालय घाटामा पनि गएको छ र अहिले चाहिँ भाडाको क्रम हामीसँग छँदैछ दिने। अब त्यसपछि मुख्य कार्यक्रम हिरक महोत्सव 2080 को यहाँ पछाडिपट्टि अन्तिममा हामीले सम्पूर्ण कार्यक्रम र जिम्मेवार शिक्षकको नामको फोन नम्बर सहित त्यहाँ हालेका छौँ र केही यसको सर्ट विवरण भने मैले अगाडि राखेको छु। यहाँहरूले स्वास्थ्य चेतना कार्यक्रमको डिभिजन गर्दा स्वास्थ्य चेतना कार्यक्रम अन्तर्गत हामीले हिरक महोत्सवको अवसरमा 31 गते वैशाख 31 गते र जेठ 1 गते चाहिँ क्यान्सर 31 गते हामीले विद्यार्थीहरूको लागि यही हलमा क्यान्सर सचेतना सम्बन्धी कार्यक्रम गऱ्यौँ भने 1 गते वैशाख जेठ 1 गते पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने कार्य पनि सम्पन्न भएको छ। त्यस्तै गरी 2081 5 र 2 महिना जेठ 5 र 6 गते अभिभावकहरूलाई पनि शिक्षा दिनुपर्छ भन्ने हिसाबले विद्यार्थीहरू के कति कारणले कमी कमजोरी हुन्छन्, विद्यार्थीहरूलाई पढाइको स्तर उकास्नका लागि अभिभावकको भूमिका कस्तो रहन्छ भन्ने समेत कुराको लागि 2 दिन हामीले त्यो कार्यक्रमको आयोजना गरिसकेका छौँ यही हिरक महोत्सव अन्तर्गत नै। त्यस्तै गरी 25 गते अब जेठ 25 गते हाम्रो विद्यार्थी र शिक्षकहरूको आँखा परीक्षण निःशुल्क र विद्यार्थीहरूलाई चाहिँ निःशुल्क चस्मा वितरणको कार्यक्रम भइरहेको, त्यसको सहमति भइसकेको छ। त्यस्तै गरी 26 गते हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, बालिका विद्यालयले यसरी नयाँ इतिहास कायम गर्न खोजेको छ। हामीसँग रक्तदाता महानुभावहरू यहाँहरूसँग कोही भए यहाँहरू पनि त्योसँग सक्षम हुँदा अथवा दिन मिल्ने हुँदाखेरि आएर रक्तदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यसको क्रम पनि हामीसँग बढिरहेको छ। 26 गते यो कार्यक्रम चाहिँ बिहान 7 बजेदेखि 11सम्म रहन्छ। पछाडिको कार्यक्रमको पूर्ण रूपरेखामा यो छँदै नै छ। त्यस्तै गरी 26 गते नै दिउँसो अभिभावकहरूका लागि र विद्यार्थीहरूका लागि समेत हाड जोर्नी घोपा क्याम्पका डाक्टरहरू मार्फत हाड जोर्नी कार्यक्रम स्वीकृत भएको छ। हाड जोर्नी परीक्षण कार्यक्रम 26 गते बिहान रक्तदान हुन्छ र दिउँसो चाहिँ यहाँ हाड जोर्नीको परीक्षण कार्यक्रम यही हिरक महोत्सव अन्तर्गत नै रहनेछ। त्यस्तै गरी 2081 साल जेठ 29 गते हामी बिहान 6 बजेदेखि प्रभात फेरी कार्यक्रम गर्नेछौँ। प्रभात फेरीमा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पत्रचार गर्दैछौँ र बाँकी रहेका पत्रचार गर्न बाँकी नै छ। यहाँहरूलाई पनि निमन्त्रणा आउँछ, कृपया बालिका स्कुलको हिसाबले सहभागी भइदिनु होला। त्यस्तै गरी अन्य कार्यक्रमहरूमा साहित्यिक कार्यक्रमहरू अन्तर्गत 2081 चाहिँ जेठ 27 गते बालिका स्कुल गायन प्रतियोगिता हुन्छ। यहाँले आएर हेरिदिनु होला, निकै राम्रो गाउने नानीहरू छन् हामीसँग। त्यस्तै गरी 27 गते नै 9 देखि 12 गतेसम्मको वक्तित्व कला कार्यक्रम छ। 28 गते कविता प्रतियोगिता छ। 29 गते नगर स्तरीय छ। यहाँ चाहिँ नगर स्तरीय मात्रै भएछ, त्यहाँ हाजिरी जवाब पनि हो, 6 र 8 कक्षाको नगर स्तरीय हाजिरी जवाब प्रतियोगिता। त्यस्तै गरी 29 गते माथिको दोहोरिएछ यो प्रभात फेरि अघि नै मैले भनिहालेँ। र त्यस्तै गरी हाम्रो खेलकुद कार्यक्रमहरूमा नगर स्तरीय महिला भलिबल कार्यक्रम रहेको छ। यो नगरभरिका बोर्डिङ निजी र सामुदायिक सबै विद्यालयहरूको हामी चिठी पठाउँछौँ, भोलि पुर्याउँछौँ त्यहाँ। त्यस्तै गरी आन्तरिक रूपमा फुटबल, भलिबल, बास्केटबल लगायतका अब chess, table tennis, long jump, high jump, यसको डिटेल विवरण यहाँ पछाडि पनि समेटेर गरेको हुँदा मैले यसलाई यहाँ सबै समावेश गरिनँ। र अन्त्यमा सम्पूर्ण पत्रकारज्यूहरूलाई आआफ्नो लोकप्रिय सञ्चार माध्यमबाट शारदा बालिका नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव 2080 तथा बालिका विद्यालयको प्रचार प्रसार गरिदिनु हुन र यसमा भएका सकारात्मक र नकारात्मक दुवै पक्षको बारेमा हामीलाई सुझाव दिनुहुनको लागि समेत हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम अध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिपा श्रेष्ठ, प्रधानाध्यापक धर्मनारायण सिंह र कार्यक्रम संयोजक पदम लुइटेल, यो हिरक महोत्सव कार्यक्रमको संयोजकमा छु म। यसको पूर्ण पाठ के के कार्यक्रम हुन्छ भन्ने कुरा चाहिँ यहाँ पछाडि छ, यहाँलाई हामीले उपलब्ध गराइ पनि सकेका छौँ। र अब यहाँहरू समक्ष विद्यालयमा भएका केही कुराहरू र आगामी दिनका योजनाहरूको बारेमा यो कार्यक्रमको प्रस्तुताको हिसाबले मैले राखेँ। यहाँहरू समक्ष यस्ता केही प्रश्नहरू भए सोध्न सक्नुहुनेछ र ती प्रश्नको जवाब हामी वास्तविक धरातलमा रहेर दिनेछौँ। आउने क्रम एकदमै न्यून भयो। न्यून भएपछि त्यहाँ चाहिँ अलिकति अब आउने क्रमै न्यून भयो कि आउने विद्यार्थी नै भएन। अब त्यसमाथि अलिकति व्यवस्थापकीय कमजोरी अथवा त्यहाँ प्रशासकीय कमजोरी, त्यसको डिपार्टै छुट्टै अनि स्कुलको डिपार्टै छुट्टै भएको कारणले विद्यालयले पनि त्यसलाई ह्यान्डलिङ गर्न नसकेको कारणले अहिले चाहिँ कलेज चाहिँ बन्द छ। र यो कलेजलाई अहिले चाहिँ प्रक्रिया पुरा गरेर बिक्री वितरणको क्रममा छ यो अहिले।
जस्तो यो यहाँले 6 लाख 5 लाख ल्याएको थियो, 6 लाख भन्नुभयो, कति महिनाको हो कि कति वर्षको भाडा छोड्नुभयो?
2 वर्ष।
2 वर्षको 100% गरिदिनु होला। एउटा व्यावसायिक संस्थालाई एउटा सरकारी निकायले अब धेरै ठाउँमा कोभिडले त धेरै प्रभाव पर्यो, अरूतिर धेरैतिर 100% गरेको थाहा छैन। यो के कारणले यसो भयो? कि पहुँचको आधारमा गर्यो कि यहाँलाई सहज लागेर गरिदिनु भयो कि यो त सम्पत्ति सरकारी सम्पत्ति होइन? अब यो चाहिँ के कसरी गरिदिनु? 100% कहिले काहीँ पनि भएको छैन होइन?
यसको के छ भने होइन, म क्लियर गर्छु।
कुनै नम्बर
यसको हाम्रो बालिका विद्यालयले मासिक 30,000को दरले, मासिक 30,000को दरले हामी नेसनल एकाडेमीलाई भाडामा दिएको थियौँ।
सर माइक दिनु।
र त्यसपछि के गर्नुभयो भने हाम्रो स्कुल र नेसनल बिच जस्तै उहाँहरूले केही निर्माण गर्नुभयो त्यो बिचमा, जस्तो अब कोरोना काल हो, अब पानी चुराएको थियो, केही पाटा खोलेको, केही उहाँहरूले शैक्षिक सामग्री जोड्नुभयो, केही अगाडि खेलकुदका ग्राउन्डहरू बनाउनु भयो। अनि हामीसँग के थियो भने उहाँहरूले होइन हामीले अब सरहरू अब तपाईँहरूलाई नसोधिकन हामी यी कामहरू गरेको छौँ, हामीलाई भाडा चाहिँ छुट दिनुपर्छ। र त्यति बेला सङ्कटकालीन पनि थियो। र हाम्रो पूर्वज विद्यालय व्यवस्थापन समिति, खास गरिकन स्कुल चल्ने भनेको स्कुलको निर्णायक विद्यालय व्यवस्थापन समिति हुन्छ र विद्यालय व्यवस्थापन समितिले ठिकै छ, तपाईँहरूले निर्माण पनि गर्नुभएको छ र निर्माण गरेको बापत तपाईँहरूले अब हामीले अब तपाईँको बिल भरपाई दिनुहोस्, के के पेस गर्नुभएको छ, उहाँले स्कुललाई बिल भरपाई पेस गर्नुभयो। तर उहाँहरूले धेरैको 6 लाख 7 लाखभन्दा पनि 8-9 लाखको बिल भरपाई पेस गर्दाखेरि तपाईँहरूले दिन्छु, हामी यसो दिन्छौँ भनेर भन्नुभयो हाम्रो अब पूर्व विद्यालय व्यवस्थापन समितिहरूले। र निर्णय चाहिँ थिएन है फेरि। र हामीलाई अडिटले बारम्बार प्रश्न गरिरहेको थियो कि तपाईँहरूले भाडामा दिनुभएको छ, अनि खोइ त भाडा उठेको छैन। नगरपालिकाले फेरि घर बहाल कर मागिरहेको थियो हामीसँग, तपाईँहरूले भाडामा दिनुभएको छ, हामीले घर बहाल कर दिनुभएको छैन, उसले विरोधी देखाइदिएको थियो। र त्यसपछि के गर्यो भने अब हाम्रो तत्कालीन व्यवस्थापन समितिले अब यसलाई नगरौँ, उहाँहरूले अलिकति केही चाहिँ निर्माण पनि देखाउनु भएको छ र हामीले यसलाई एउटा विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरौँ कि अब के छ भने अब अलिकति मानवता पनि हो, अब हामी 6 लाख रुपियाँ उहाँलाई 2 वर्षको भनौँ न, 2 वर्षको भाडा, 1 वर्षको 3 लाख, 2 वर्षको 6 लाख रुपियाँ भाडा एउटा मानवताले पनि र पूर्व तत्कालीन तलब पनि चेन्ज भयो र विद्यालय समिति पनि चेन्ज भयो। यसलाई निगरानी नगरौँ, उहाँहरू पनि अब त्यस्तो नभएपछि हामीले यसलाई छुट गरौँ भनेर हामीले निर्णय गऱ्यौँ र उहाँलाई छुट दियौँ।
एक त त्यसैमा तपाईँहरूको एक त के अरे तपाईँहरूलाई नसोधी बनाएको संरचना रहेछ, त्यसमा तपाईँहरू बाध्य हुनुहुन्न थियो होइन। अर्को चाहिँ त्यो जुन तपाईँले व्यवसाय सञ्चालन गर्नु त्यो व्यावसायिक संस्था हो, त्यो व्यावसायिक संस्थाले चाहिँ त्यो विद्यार्थीलाई कसैलाई छुट दिएन क्या त्यस्तो समयमा।
होइन
त्यो अकस्मात तपाईँहरूको प्रभावित भएर कुनै स्वार्थ लागेर छुट दियो जस्तो देखिन्छ नि त।
विद्यार्थी यसमा के छ भने विद्यार्थीसँग पनि हामीले के गुनासो गर्नु भने हाम्रो विद्यार्थीसँग पनि हामी होइन, तर यो संस्थाले विद्यार्थीसँग नलिसकेपछि हामीले यो भाडा चाहिँ हामी तिर्न सक्दैनौँ, हजुरहरूले हामी यो भाडा छुट गरिदिनुपर्छ भनेर उहाँहरूले बारम्बार हामीलाई चाहिँ अनुरोध गर्नुभयो।
अनि यो त यस्तो देखियो कि अब तपाईँहरू कोही बा त्यहाँ सञ्चालक समिति हुनुहुन्छ थाहा छैन, यहाँको सञ्चालक समिति र कतै मिलेमतो हो कि जस्तो देखियो कि उहाँहरूले विद्यार्थीलाई छुट दिनु भएको छैन, पैसा लिनु भएको छ, मौखिकमा भर तपाईँले कारवाही गर्नुपर्ने संस्थालाई छुट दिनुभयो, तपाईँको सम्झौता बेगर तपाईँको संरचना चलायो भने त्यो त तपाईँले भाडामा दिएपछि एग्रिमेन्ट होला, चुयो भने तपाईँले बनाइदिनु पर्थ्यो होला होइन, या उनीहरूले बनाउने एग्रिमेन्ट गर्नु पर्थ्यो होला।
त्यो विद्यार्थीलाई दिएको
एउटा व्यावसायिक संस्था जसले तपाईँलाई मैले छुट दिएँ भने कसैले व्यवसाय गर्दैछ काहीँ गर्दैछ भने उसले कर तिर्न मैले चाहिँ यतिमा छुट दिएँ म तिर्दिनँ भनेर पाउँदैन, पाउँछ त पाउँदैन नि त। कोरोनाको बेला पनि भयो त्यस्ता समस्या धेरै स्कुलहरूमा भयो।
समाजले शङ्का गर्ने स्वाभाविक नै हो, तर हामीले पनि बाध्यता थियो नि। हाम्रो त के थियो भने अब तिर्नै नसक्ने, हामी वार्ड कार्यालयले पनि पत्र लेख्यौँ, वार्डले पनि सहज गर्न भन्यौँ, हामी नगरपालिकाले पनि भन्यौँ, तर कतैबाट के छ भने उहाँहरूले बिल भर्ने पनि बेस गर्यो त्यो स्कुलमा। त्यसैले हामीले अब धेरैलाई निगरानी नगरौँ, अब त्यो बाहेक हाम्रो कुनै पनि विकल्प थिएन। फेरि हिजोको के थियो भने जुन सम्झौता थियो, हामीसँग सम्झौता पनि थिएन, किनभने सम्झौता धेरै पहिले 71-72 सालतिर हाम्रो मेघराज भट्टराई सरले गर्नुभएको थियो।
होइन, सबै कुरा त तपाईँहरू कमजोरी हो नि, किन सम्झौता गर्नुभएन तपाईँले यस्तो बाध्यता सम्झौता गर्नु भएन नि।
कमजोरी हो, सम्झौता नगरी किन दिनुभयो त? अर्कोले सम्झौता गरेर लिन्थ्यो होला नि त। यो त काहीँ न काहीँ गडबड जस्तो देखिन्छ कि यो कुरामा त।
गडबड त के छ?
म यो प्रश्न चाहिँ हाम्रो अहिलेको व्यवस्थापन समिति र प्रलाई भन्दा हजुरहरूले अगाडिको व्यवस्थापन समितिले र प्रलाई
त्यो त तपाईँ त त्यो व्यवस्था अघिल्लो
नमस्कार सर, नमस्कार।
त्यो उहाँहरूले गर्नुभएको
व्यवस्थापन समितिको जिम्मेवार तपाईँहरूले पनि त जिम्मेवार लिएर आउनुभयो नि। त्यो त यो त अघिसम्म हुन्छ रातिलाई एउटा संस्था होला नि होला नि त।
म यतै छु, बालिका स्कुलमा छु।
यो सरकारी उपायले होइन, जस्तो भाडाकै कुरामा तपाईँको
उहाँहरूले गर्नुभएको निर्णय हो। तर पहिला भएको मैले भने नि, यहाँ पहिलाको व्यवस्थापनमा धेरै त्रुटिहरू थिए, मौखिक रूपमा धेरै निर्णयहरू हुन्थे।
टेस्ट हुँदैछ कि भन्नु त सर।
उहाँहरूले चाहिँ मौखिक रूपमा नै सबै निर्णय गरेर यहाँ धेरै नै भनौँ न त्यस्ता क्रियाकलापहरू भएको थियो, जुन चाहिँ अहिले यो एक वर्षमा धेरै नै चेन्जेसहरू, सुधारहरू हामीले ल्याएका छौँ।
म निस्किन्छु नि त त्यतै। ल, शुक्रबार। ल,
त्यसलाई पनि सुधार्नु पऱ्यो भन्ने कुरा।
शुक्रबार आउने कति बेलातिर?
जस्तो यहाँ मुरारी त्यही हुन्छ, वडा अध्यक्ष चन्द्र संस्कृति एउटा जग्गा भाडामा दिने हुँदाखेरि ठुलो लफडा पछि रिटर्न गर्नु पऱ्यो, भले लगानी गर्यो, उसको लगानी डुब्यो, उसलाई फिर्ता दिन त्यो मिलेन, कानुन त नमिल्दो रहेछ, उसले पाएन के।
ल ल ल।
एउटा त्यहाँ त्यो नगरपालिकाले शिक्षाले त्यो निर्णय गरेको छ, यहाँ त अर्को निर्णय नहोला होइन, तपाईँले भाडामा दिनुभएको छ, तपाईँले सच्याउनु पऱ्यो नि त। अब यो त इन्कम हो नि स्कुलको, कुनै सरकारी निकायले त्यो एउटा व्यवसाय उसले दिनुभयो नि त।
तर उहाँहरूले बनाउनु भएको संरचना पनि हामीले देखिरहेको छौँ। अगाडिपट्टि एउटा बिल्डिङ बनाउनु भएको छ,
बनाउनु त तपाईँको मैले संरचना व्यवस्थित बनाउनु त पाउँदिनँ नि।
लिएको छैन उसले।
श्रेष्ठ हुनुहुन्थ्यो।
त्यो यो तपाईँले सच्याउनु पऱ्यो नि त। उहाँले संरचना निर्माण कुनै पनि सरकारी उसमा केही पनि बनाउनु पाइँदैन नि त, सहमति अनुमति बिना तपाईँको बिना त एग्रिमेन्ट गरेर बनाएको हुन्छ। त्यो चुयो बनाउनु पऱ्यो भने नि तपाईँको सहमति लिएर मात्रै बनाउनु पर्छ।
कस्तो थियो भन्दा त्यो बेला कोरोना काल पनि थियो, 2-3 वर्ष हजुरहरूलाई पनि थाहा छ है, र यहाँ मिटिङ पनि त्यति हुन सकेको थिएन।
बुझ्यो, कोरोना त हामी पनि त्यहीबाट बुझ्नु परेको होइन, धेरै क्षति भयो। अलिक बढी उदार देखिनु भयो क्या तपाईँहरू कोरोनाको नाममा। यो 5-5, 6-6 लाख भनेको त धेरै उदार भयो क्या।
हजुर नमस्कार।
अर्को चाहिँ फेरि उनीहरूले त्यो विद्यार्थीलाई कसैलाई छुट दिएका
मैले पनि अलिकति प्रकाश पार्न मन लाग्यो यस विषयमा चाहिँ। अघिल्लो वर्षहरूमा र अघिल्लो व्यवस्थापन समितिहरूमा म चाहिँ विशेष त्यसमा संलग्न नभए पनि यो व्यवस्थापन समिति र अहिले चाहिँ प्रशासनसँग पनि सम्बन्धित भएको हुनाले, जानकारी भएको हुनाले मलाई चाहिँ के लाग्यो भने हामी सबैको निर्णयले गर्दा हो, तर योभन्दा अगाडिको प्रशासनले, योभन्दा अगाडिको व्यवस्थापन समितिले के गरौँ, कसो गरौँ, किन गरौँ भन्ने कुरातिर नजाउँ अहिले होइन। हिजोका दिनमा एउटा संस्थाले अर्को संस्थालाई एकैचोटि आक्रामक तरिकाले जाने कि नजाने भन्ने कुरा पनि हामीसँग डिस्कस भयो, किनभने त्यो पनि हाम्रै स्कुल हो, हाम्रै व्यवसाय अप्नाएर बसेको र हामी पनि अहिलेको अवस्थामा अहिले प्रशासनमा आइसकेपछि, व्यवस्थापकीय पक्षमा आइसकेपछि चाहिँ उसलाई आक्रमण गर्न सकिन्छ कि भन्ने ठाउँमा चाहिँ पुग्यौँ। तर पहिला चाहिँ हामीले उहाँहरूलाई धेरैपल्टसम्म यो सूचनाहरू दियौँ, चिठी काट्यौँ, पत्र काट्यौँ। त्योभन्दा अगाडि चाहिँ केही पनि डकुमेन्टै तरिकाले भएको थिएन, प्रोसेस चाहिँ एकदम मौखिक रूपमा भएको रहेछ। उहाँहरूले त्यसैको उहाँहरूले फाइदा पनि उठाउनु होला। त्यसपछि हामीले वडामा पनि गयौँ, हामीले त त्यहाँको उठाउन सकेनौँ, के गरौँ ल ल भनेर वडामा पनि गयौँ। वडाबाट फेरि हामी नगरपालिकामा शिक्षा शाखामा पनि गयौँ, त्यहाँ पनि हामीले पत्र लेख्यौँ। जब कतैबाट पनि पहल नभएपछि उहाँले पहल गर्दाखेरि पनि हामीले फेरि वडाबाट पनि हामीले पनि नगरपालिकाले पनि त्यहाँको समितिहरूलाई ल्याउँदाखेरि त्यहाँको अझ हामीले भाडा उठाउनुभन्दा पनि अझ उहाँको एकदम दयनीय अवस्था पनि देख्यौँ हामीले। योभन्दा अगाडि कसले गर्यो के गर्यो त्यतातिर नकोट्याउँ, किनभने त्यो कोट्याउन थाल्यौँ भने अहिले सुधार भएका कुराहरू पनि फेरि कता कता जान्छन् है। अहिले धेरै कुराहरू सुधार भएको महसुस हामीले पनि गरेका छौँ, हजुरहरूले पनि गर्नुभयो होला। तर अब त्यहाँको प्रशासन, त्यहाँको सेयर होल्डरहरू, त्यहाँको जसले चलाउनु भएको थियो उहाँको अवस्था, शारीरिक अवस्था र यो कोरोना टाइमलाई हेर्दाखेरि चाहिँ एउटा संस्थाले अर्को संस्थालाई कसरी बिहेभ गर्ने, एउटा मानवले अर्को मानवलाई कसरी बिहेभ गर्ने र त्यहाँका बच्चाहरूलाई चाहिँ अब त्यतिकै छिल्लमिल्ल पार्ने कि के गर्ने त, हामीले ताला पनि लगाउँछौँ भनेर सम्म पनि भने हो र पनि उहाँहरूले गर्नुभयो होइन।
तपाईँहरूको त कानुन होइन नि त, त्यो तपाईँहरूको कुरा भएन क्या।
त्यसपछि 29 गतेको कार्यक्रम चाहिँ हामी जस्तो हामीलाई दाता माथि होस्टेल बनाइदिनु भएको छ एकजनाले, अनि यो यतापट्टिको यो तलतिर देखिएको भवन बनाइदिनु भएको छ एकजनाले, उहाँ अहिले यहीँ नेपालमै हुनुहुन्छ। त्यो दाता महानुभावहरू यहाँ भइसकेपछि यत्रो लगानीमा बनाइदिनु भएपछि उहाँको सम्मान पनि हुन्छ भनेर 2 दिन चाहिँ हामीले 29 र 30 गते चाहिँ हामी त्यहाँ छत्रपति कार्यक्रममा पनि त्यहीँ दाता र 29 र 30 गते चाहिँ प्रमुख अतिथि दाता महानुभावहरूबाट राख्छौँ र 31 गतेको मुख्य कार्यक्रममा चाहिँ यो 15 गते मात्रै अलिकति राजनीतिक व्यक्तित्व अथवा शिक्षा मन्त्री अथवा कोही ल्याउने भन्ने हिसाबमा चाहिँ 15 गते पछाडि उहाँहरूको त्यो सेड्युल आउँछ अरे, त्यो सेड्युल आएपछि मात्रै फिक्स हुन्छ भन्नुभएको छ र त्यो कारणले अहिले एक अन्तिम दिनको चाहिँ हामी अहिले यो भन्न सकिरहेको अवस्था छ।
समापनमा शिक्षा मन्त्री ल्याउनु भनेर आउनुहुन्छ।
हामीले कोसिस गरेका छौँ, तर उहाँहरूको यो
हाम्रो विद्यार्थी सङ्ख्या शिशुदेखि 12सम्म लगभग 500 जति स्टुडेन्ट छ अहिले,
500 जति।
500। हाम्रो शिक्षक सङ्ख्या 22 जना जम्मा। र यसमा हाम्रो त्यसमा अब कर्मचारीहरूमा हाम्रो लेखापाल एकजना, कम्प्युटर सहायक र हाम्रो लाइब्रेरियन हेर्ने एकजना, सुरक्षा गार्ड एकजना र सहयोगी एकजना, त्यति।
यो औपचारिक कार्यक्रम थियो छ र यो औपचारिक कार्यक्रमलाई सभा विसर्जनसहित आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि यसै विद्यालयको व्यवस्थापन समिति अध्यक्ष दिवा श्रेष्ठ म्यामलाई अगाडि आएर आफ्ना मन्तव्य राखिँदै सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्छु। साथै म यस विद्यालयको शिक्षक कार्यक्रम सञ्चालक विष्णुप्रसाद गुरागाई पनि यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु सर, यस विद्यालयका प्रज्यू, वडा नम्बर 16का अध्यक्षज्यू, विद्यालय व्यवस्थापन शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी पत्रकार महासङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य पत्रकारज्यूहरूलाई म यस बालिका विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दिवा श्रेष्ठ सादर नमन टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम त हाम्रो निम्तोलाई यहाँहरूले स्वीकारेर यस्तो झरीको मौसममा पनि यहाँ आइदिनु भयो, त्यसमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अघि हाम्रो यो वार्षिक उत्सवको बारेमा र केही व्यवस्थापन समितिका कुराहरूको बारेमा छलफल भयो। पदम सरले वार्षिक उत्सवको कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भयो र त्यसमा चाहिँ अलिकति म के थप्न चाहन्छु भन्दा हजुरहरूले अहिले व्यवस्थापन कमजोर भएर पो विद्यार्थी कम आएको हो कि कम भएको हो कि भन्ने प्रश्न पनि उठाउनु भयो होइन। अवश्य पनि व्यवस्थापनले पक्कै होइन होला। एउटा चाहिँ अहिले के भइरहेछ भन्दा एडमिसन भएको विद्यार्थीहरू पनि फर्केर गइरहेछन्, किन भन्दा बस नभएर पनि हो। एउटा चाहिँ हामीसँग स्कुल बस नभएर र पब्लिकमा र सदनमा चाहिँ र निकेतनमा बसको सुविधा भएर पनि टाढा टाढाका विद्यार्थीहरू चाहिँ यहाँ आएर एडमिसन गरेर फर्केर गएकाहरू पनि छन्। त्यही भएर हामीलाई बसको चाहिँ एकदमै आवश्यकता हामीले महसुस गरेका छौँ र यसको लागि पहल गरिदिने भनेको हजुरहरूले नै हो होइन। मिडियाले होइन रातोलाई निलो, निलो र रातो पनि बनाउन सक्छ, त्यो हामीलाई थाहा छ होइन। र हाम्रो स्कुलको प्रचार गरिदिन, हाम्रो स्कुलको लागि भनौँ न चाहिने आवश्यक कुराहरू चाहिँ जनता समक्ष पुर्याउनमा हजुरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। त्यही भएर हजुरहरू समक्ष चाहिँ यो एउटा रिक्वेस्ट पनि म यही मञ्च मार्फत गर्न चाहन्छु।
र वार्षिक उत्सवको कुरा गर्नुपर्दाखेरि हामीले वार्षिक उत्सवको तयारीको लागि 2 दिन अगाडि मात्रै हामीले भूपू विद्यार्थीहरूको भेला गरेका थियौँ, जुन चाहिँ यो 2005 साल स्थापना भएदेखिकै पहिलो भेला थियो। र हामीले कस्तो हुन्छ एक्सपिरियन्स गरी हेरौँ न भनेर फेसबुकमा एउटा लेटर राखेर मात्रै निमन्त्रणा गर्दा हामीले 50जना आउनुहुन्छ होला भनेर यहाँ ठिक गरेको थियौँ, तर 150जना विद्यार्थीहरू आउनुभयो। अझै टाढा टाढाका विद्यार्थीहरूले त हामीलाई अलि अगाडि खबर भएको भए वा 10 बजीको कार्यक्रम भएको भए झापादेखि होइन अलिक टाढा टाढादेखि पनि विद्यार्थीहरू हामी आउने थियौँ भनेर पनि धेरैले गुनासाहरू गर्नुभएको थियो। भने यसबाट एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ के पर्यो भन्दा त्यही सभाबाट कतिपय विद्यार्थीहरूले यहाँ देखिरहनु भएको छ, हाम्रो पहिलो ब्याचको पहिलो विद्यार्थी जुन चाहिँ हामीले अहिलेको व्यवस्थापनले खोजी गरेर 2005 सालमा चाहिँ एडमिसन गर्नुभएको फर्स्ट विद्यार्थीले आएर हामीले 2 दिन अगाडि मात्रै उहाँको खोजी गरेर उहाँहरूलाई गएर चाहिँ यहाँसम्ममा बोलाउँदा उहाँहरूले 2,11,111को चेकै बोकेर आउनुभयो। म चाहिँ स्कुललाई यस्तो गर्छु, मेरो स्कुलले मलाई कहिले बोलाएको थिएन, आज माइतीले मलाई सम्झेर बोलायो भनेर एकदमै हर्षित भएर आएर उहाँले यो डोनेसन गर्नुभयो भने अर्को यता देखिरहनु भएको छ अर्का विद्यार्थीले पनि उहाँ बाहिर हुनुहुन्छ र पनि उहाँले चाहिँ के भन्छ स्कुललाई सम्झेर हामीले उहाँहरू सबैलाई अहिले यसरी भेला गरिराखेको देखेर खुसीले उहाँले पनि आफ्नो छात्रवृत्ति 1,11,555 राखिदिनु भएको छ। त्यसै गरी धेरै विद्यार्थीहरूको अहिले मेसेन्जरमा मेसेज आएको आएछ, हामी के गरौँ भनेर उहाँहरू आफै आफै अहिले फेसबुक पेज यसो हेर्नुभयो भने बालिकाका विद्यार्थीहरूको त्यो हलचल देख्नुहुन्छ, त्यहाँ लेखिरहेको छ हामी यो ब्याच मिलेर टिभी दिउँ, यो ब्याच मिलेर यो गरौँ भनेर उहाँहरूले गरिरहनु भएको छ भने त्यो एउटा भुइँमा आएको छ, त्यो एउटा राम्रो पक्ष चाहिँ हामीले यो नयाँ व्यवस्थापनले गर्न सकेको छु, यसमा धेरै खुसी लागेको छ भने अर्को कुरा भनेको हामीले भूपू शिक्षकहरू पहिला जो रिटायर भएर जानुभएका प्रहरू भूपू शिक्षकलाई पनि समेटिरहेका छौँ है। त्यसमा पनि भूपू शिक्षकहरूको खोजी गर्दै जाँदा उहाँहरूले पनि हर्षित भएर जुन छात्रवृत्तिहरू राख्नु भएको छ त्यसमा पनि कोषहरू थप्ने क्रम जारी छ। छात्रवृत्ति दाताहरूको घर घरमा पनि अहिले हामी गइरहेका छौँ, उहाँहरूले पनि 10,000 राख्नेले पनि म अब 90,000 थपेर सबजना 1 लाख पुर्याउने होडबाजीमा हुनुहुन्छ सबैजनाले। अहिले अस्ति भर्खर मात्रै श्याम गोविन्द श्रेष्ठज्यूलाई हामी भेट्न गयौँ, भोलिपल्टै आएर उहाँले 60,000 रहेछ 40,000 राखेर 1 लाख बनाइदिनु भयो। त्यसरी नै सरला कायस्थज्यू हुन्छ, उहाँको 25,000 थियो, उहाँले पनि फोन गरेर आज मात्रै भनिदिनुहोस् है म पनि 1,11,111 बनाउँछु भनेर घोषणा गर्नुभएको छ। त्यसरी प्रभु प्रसाद श्रेष्ठ जो चाहिँ यहाँको पहिला शिक्षक पनि हुन्थ्यो 2020 सालमा, 4 महिना अगाडि मात्रै उहाँको स्वर्गवास भयो, उहाँको परिवारलाई पनि हामी भेट्न गएका थियौँ र उहाँहरूले चाहिँ यो वार्षिक उत्सव यो हिरक जयन्तीको उपलक्ष्यमा चाहिँ यही सालदेखि सुरु हुने गरेको जुन हामीले एउटा अघि भन्यौँ खेलमा हामीले नगरस्तरीय भलिबल राखेका छौँ, त्यो भलिबलको प्रायोजन चाहिँ हामी गर्छौँ, हाम्रो परिवारले गर्छ र हजुरले चाहिँ प्रभु प्रसाद श्रेष्ठ नगरस्तरीय भलिबल प्रतियोगिता भनेर चाहिँ आयोजना गरिदिनु भनेर रिक्वेस्ट गर्नुभयो र त्यो पनि हामीले यही सालदेखि सुरु गर्न गइरहेको छौँ, जुन चाहिँ उहाँहरूले निरन्तरता दिन्छौँ भनेर पनि घोषणा गरिसक्नु भएको छ। भने यसरी सुधार भनेको चाहिँ अब बिस्तारो के हामीले बुझ्यौँ भन्दा यो विद्यालय पहिला सरकारी थियो, अहिले सामुदायिक बनेको छ होइन, भनेको विद्यालय सरकारको होइन अब चाहिँ समाजको हो है भन्ने कुरा चाहिँ हामीले महसुस गरेर हामीले समाजलाई जगाउने काम चाहिँ गरिरहेका छौँ। हामी समाजमा गइरहेका छौँ, भूपू विद्यार्थीहरू भूपू शिक्षकहरूलाई हामीले गुहारेर चाहिँ यो स्कुल यो विद्यालय हजुरहरूको हो, अब हजुरहरूले चाहिँ सुधार्नु पर्यो भन्ने अभियानमा लागेको छौँ। अवश्य पनि हामी यो अभियानमा सफल हुनेछौँ र यो समुदायको भनेर समुदायलाई नै जिम्मा लगाएर पनि यो गर्न जाँदैछौँ भने अर्को हाम्रो यहीँको भूपू विद्यार्थी 48 सालको ब्याचकोहरूले हाम्रो यहाँ म्याम पनि हुनुहुन्छ त्यहीँ पढ्ने कृष्णदेवी तामाङको पहलमा चाहिँ पहिला नै 3 लाख रुपियाँको छात्रवृत्ति राखिसक्नु भएको थियो भने यो हिरक जयन्तीमा यहाँ हुनुहुन्छ म्याम, फेरि पनि उहाँहरूको 3 लाख रुपियाँ फेरि भेला भइसकेको छ। अब हिरकसम्म कति पुग्ने हो उहाँहरूको होइन, 3बाट 6, 7, 8 लाख कति घोषणा हुने हो त्यो पनि हामी प्रतीक्षामा छौँ होइन। यसरी चेन्जेसहरू चाहिँ आइरहेकै छन् है। भने अर्को खुसी भन्दा अस्ति यहाँ जुन भूपू विद्यार्थीहरूको भेला गऱ्यौँ त्यहाँ एउटा विद्यार्थी हुनुहुन्थ्यो, कार्यक्रम सक्ने बित्तिकै युक्ता प्रधान, उहाँ चाहिँ हाड जोड्ने विभागमा हुँदो रहेछ। म्याम यस्तो राम्रो कार्यक्रम गरिरहनु भएको रहेछ, हजुरहरूले हामीलाई बोलाउनु भयो, म पनि एउटा कार्यक्रम गर्छु, म हाड जोड्ने विभागमा छु, त्यही भएर बिपिकेएसबाट चाहिँ हाड जोड्ने विभागबाट म पनि एउटा शिविर राख्छु भन्नुभयो र हाम्रो जुन रक्तदानको कार्यक्रम छ त्यही दिन चाहिँ उहाँको पहलमा, हाम्रो भूपू विद्यार्थीको पहलमा चाहिँ हाड जोड्नेको कार्यक्रम पनि एउटा शिविर पनि हामी यहाँ सञ्चालन गर्न गइरहेका छौँ, जुन चाहिँ हामीले विशेष गरेर यो 16 नम्बर वडावासीलाई र हाम्रो अभिभावकज्यूहरूलाई फोकस गरेर चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यसरी सुधारका कुराहरू पनि हजुरले चाहिँ नेगेटिभ एक्सपेक्टमा धेरै नगरेर चाहिँ अलिकति अहिले भएका सुधारहरूलाई पनि हेरिदिनु भयो भने, त्यसमा फोकस गरिदिनु भयो भने त्यसले चाहिँ जहाँसम्म लाग्छ समाजमा पनि पोजिटिभ भाइब्रेसन आउँछ है। हजुरहरूले नेगेटिभ लगिदिनु भयो भने भाइब्रेसन पनि नेगेटिभै जान्छ र स्कुलमा पनि त्यो नेगेटिभ भाइब्रेसनले नेगेटिभ इनर्जीहरू आउँछ जस्तो लाग्छ। म चाहिँ त्यो इनर्जीमा पनि विश्वास गर्छु। त्यही भएर हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि स्कुलको पोजिटिभिटी पनि अलिकति प्रचार गरिदिनु होला, ताकि त्यो समाजको पोजिटिभ भाइब्रेसन्स पनि हाम्रो स्कुलमा आओस्। हाम्रो जुन भनौँ न पहिलाका पुर्खाहरूको आशीर्वाद त्यो हामीलाई लागिराखोस् भनेर पोजिटिभ कुराहरू पनि यहाँहरूले चाहिँ अलिकति प्रकाश पारिदिनु, अलिकति हाइलाइट गरिदिनु भनेर यो पनि अनुरोध गर्न चाहन्छु। र समाजमा नेगेटिभिटी र पोजिटिभिटी फैलाउने भनेको प्रमुख पात्र भनेकै हजुरहरू नै हो, होइन? र स्कुललाई कहाँ पुर्याउने त? नेगेटिभिटीतिर लगेर, नेगेटिभ एस्पेक्टमा लगेर हामीलाई त्यही नेगेटिभिटीमा अल्मलाउने, पहिलाको व्यवस्थापनले के गर्यो कसो गर्यो भनेर त्यो गाडेको मुर्दा खन्न जाने कि होइन, अब कसरी जाँदैछ त, के गर्दैछ त, के के सुधार भएको छ त भनेर त्यतातिर लाने हो। त्यो पनि अलिकति हाइलाइट गरिदिनु है। र मैले म पाइ भएको चाहिँ होइन, तर म यहाँ आएको चाहिँ 1 वर्ष भयो होइन। त्यसमा चाहिँ मैले रोटरी क्लबको यो अलिकति हजुरहरूलाई भन्नै पर्ने भयो, किन भन्दा व्यवस्थापनको कमजोरी भन्दा चाहिँ आफूले गरिराख्दाखेरि गर्ने मान्छेले कसैले नेगेटिभ कुरा गर्दा चाहिँ त्यो जुन जोस जागर छ नि त्यसमा कमी आउँदो रहेछ क्या। त्यो भएर अलिकति चाहिँ मैले हजुरहरूलाई यो जानकारी दिनै पर्छ। म यहाँ अध्यक्ष भइसकेपछि चाहिँ मैले रोटरी क्लबको सहयोगमा यतापट्टि पुरानो जुन टोयलेट चाहिँ एकदम जीर्ण अवस्थामा थियो, त्यो चाहिँ हामीले ग्लोबल ग्रान्ट के अरे डिस्ट्रिक्ट ग्रान्ट आउँछ हाम्रो, त्यो पैसाबाट ल्याएर यतापट्टि टोयलेट बनाइदिएँ भने त्यसरी नै मेरो एउटा दाजु चाहिँ अमेरिकामा हुनुहुन्छ डक्टर, उहाँ आउँदाखेरि मेरो फ्यामिलीको जो मेम्बर आउँदा पनि म यहाँ स्कुल भिजिट गराउँछु र उहाँलाई चाहिँ देखाएर यहाँ खेल मैदान केही छैन भनेर उहाँले पनि 3 लाखमा चाहिँ एउटा प्ले स्टेसन बनाइदिनु भएको छ, हजुरहरूले हेर्नुभयो हुन्छ। त्यसै गरेर यो हलमा प्रोग्राम हुँदा उ गर्दा म यहाँको अध्यक्ष, मलाई नै कस्तो कुरी कुरी लाग्ने क्या, कस्तो लाज लागेर आउने है यस्तो अवस्था देखेर। र यो चाहिँ मैले गर्नै पर्छ भनेर मेरो परिवारकै मेरो ससुरा बुवा मेरो श्रीमानलाई रिक्वेस्ट गरेर उहाँहरूलाई नै रिक्वेस्ट गरेर यो हल पनि भर्खरै मात्रै मर्मत कार्य सम्पन्न भएको छ। यसरी केही गरौँ भनेर त्यसमाथि पनि म यो स्कुलको पहिलो महिला अध्यक्ष, त्यसमा पनि म चाहिँ यति गर्व गर्छु। तर हजुरहरूले नेगेटिभ कुरालाई उछालेर त्यो 6 लाख रुपियाँमा तपाईँहरू पो मिल्नु भएको छ कि भनेर त्यसरी गर्दाखेरि चाहिँ अलिकति आफूलाई पनि कता कता तितो तितो हुँदो रहेछ। तर त्यो काम गर्ने मान्छेहरूलाई हजुरहरूले अलिकति मिठो अनुभव गराइदिनु भयो भने चाहिँ उत्साह आउँछ है, तर नेगेटिभ कुरा धेरै गरिदिनु भयो भने चाहिँ गरौँ कि नगरौँ हुने रहेछ है। त्यो चाहिँ हजुरहरूले प्लिज नगरिदिनु होला भन्दै रिक्वेस्ट गर्दै यहाँ आइदिनु भयो, आफ्नो यत्रो अमूल्य समय दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो वार्षिक उत्सवको कार्यक्रमको लिस्ट हजुरहरूसँग हरेक कार्यक्रममा हजुर आइदिनु होला, हाम्रो कार्यक्रमहरू हाइलाइट गरिदिनु होला। कार्यक्रम गरेर मात्रै पनि नहुने रहेछ मैले देखेको है, जति हाम्रो मिडियामा कार्यक्रम आयो त्यति मात्रै हाम्रो प्रचार हुने रहेछ, गरेर मात्रै चाहिँ लुकाएर राखेर चाहिँ नहुने रहेछ। र त्यो कार्यक्रमलाई देखाइदिने र बालिकामा भएका सुधारहरू चाहिँ विश्वलाई नै देखाइदिने काम चाहिँ हजुरहरूले गरिदिनु पर्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।